नमस्कार। आज 2082 भदौ महिनाको 2 गते 9.16 अर्थात् 0.33 प्रतिशतले बजार बढेको छ। आजको वृद्धिसँगै नेप्से इन्डेक्स 2770मा उक्लेको छ। बजार फियरको जोनबाट बिस्तारै उत्रिने प्रयास गर्दैछ। आजको यो सिङ्गल डिजिट गेनलाई कुन हिसाबले हेर्न सकिन्छ? यो पछिल्लो समय देखिएको जुन करेक्सन गिरावट भित्रको पनि करेक्सन मात्रै हो कि बेच्ने अवसर हो कि, या भनौँ यो जुन 1800 देखि जुन 3000 सम्मको जुन हामीले बुल देख्यौँ त्यसैको एउटा रिज्युम हुन सक्छ त यो वृद्धि। टेक्निकल हेर्नेछौँ र यही विषयवस्तुमा केही कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। यहाँलाई ढिलो नगरिकन विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। 6 अर्ब 17 करोडको कारोबार भएको छ। 1 करोड 52 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे प्याटर्नहरू हेर्नुहुन्छ भने बुलिसमय नै छ। बजारले यो 11 बजेर 49 मिनटमा एउटा बटम लगायो 2756मा। त्यसपछिको वृद्धिले बजारले राम्रो हाइट ल्याएको थियो। फेरि 2 बजेपछि भने सेलिङ प्रेसर देखियो सदा जस्तै। आजको दिनमा फरक के रह्यो भन्दा आज त्यो सेलिङ प्रेसरले बजारलाई रातो गराउन चाहिँ सकेन। अब भोलिको दिनको सुरुवात कसरी होला त? यो गिरावट जुन कन्क्लुजनमा देखियो डाइजेस्ट भएको देखिन्छ, तर अघिल्लो हाई त तोडेको छैन। गिरावट कन्टिन्यू होला कि यो वृद्धिको करेक्सन भएर भोलि यो वृद्धि रिज्युम होला कि, हामी केही छिनमा टेक्निकल्ली पनि के हुने सम्भावना छ हेर्नेछौँ। सेक्टर वाइज यदि तपाईँ हेर्नुहुन्छ भने आज म्युचुअल फन्ड र अदर इन्डेक्सभन्दा बाहेक आज सबै सेक्टर हरियो छ। समानुपातिक योगदान छ। आज यही सेक्टरले गर्दा बढेको भन्ने त्यस्तो छैन। आम लगानीकर्ताको सेलिङमा केही हिचकिचाहट, बाइङमा केही इन्ट्रेस्ट भएको कारणले गर्दा बढेको चाहिँ देखिन्छ। 175वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 74वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ गुमाएका छन्। युनियन हाइड्रो पावर, अप्पर स्याङ्गे, त्यस्तै अप्पर लाहोरे, त्यस्तै दोर्दी खोला र लिबर्टी इनर्जी टप गेनरमा छन्। अनि यो सम्पदा लघुवित्त, समता घरेलु, एनआरएम अनि यो लक्ष्मी भ्यालु फन्ड र सिद्धार्थ इन्भेस्टमेन्ट स्किम चाहिँ टप लुजर्समा परेका छन्। टर्नओभरको हिसाबले एनआरआइसी, बिपिसिएल, त्यस्तै एनआरएन, केपिसिएल र एचडिएलमा धेरै छ। 67,000 ट्रान्जेक्सन भयो, 320वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 46 खर्ब 26 अर्बको मार्केट क्यापिटलाइजेसन अहिले कायम भएको देख्न सकिन्छ। यो आजको बजारको मोटामोटी इन्फर्मेसन भयो। अब बजारको प्राविधिक दृष्टिकोणतिर लागौँ। आजको क्यान्डल सामान्य किसिमको क्यान्डल छ, ठुलो बढी छैन। यसलाई हरामी प्याटर्न भन्छ खासमा। यो बुलिस हरामी प्याटर्न भनेको चाहिँ यो एउटा बियरिसको कोखबाट बुलको जन्म हुन थाल्यो भन्ने अर्थले लिइन्छ। भोल्युम सामान्य किसिमको छ। विगत केही समयदेखि नै भोल्युम एउटा कन्सिस्टेन्ट लेभलमा आइराखेको छ। बजारको गिरावट कन्टिन्यू रहे तापनि भोल्युम साइडवेजमा जानुले चाहिँ अब केही सेलरहरूको इन्ट्रेस्ट चाहिँ वास्तवमै कम भएको हो कि भनेर आकलन गर्न सकिन्छ। अब भोल्युमको पनि मुभिङ एभरेज लगाउन मिल्छ, यहाँ एकचोटि हेरौँ। तत्कालको लागि भोल्युमको मुभिङ एभरेज धेरै माथि छ, यो अलि बढी नै तल छ। बजार बढेसँगै भोल्युमको कन्फर्मेसन प्राप्त भएपछि बल्ल सर्ट टर्मको लागि बाई सिग्नल आउने गरी आउँछ भनिन्छ टेक्निकल्ली। अनि अहिलेको गिरावट भनेको फिबोनाचीको रिट्रेसमेन्ट अनुसार चाहिँ 61% को रिट्रेसमेन्ट पुरा भएको छ हैन। यो हिसाबले चाहिँ यो करेक्सन यदि बुलिस मार्केट हो भने 61 पर्सेन्टभन्दा बढीको रिट्रेसमेन्टलाई चाहिँ त्यति हेल्दी मानिन्न। हामी त्यसैको चाहिँ बोर्डरमा प्रवेश गरेका छौँ। अहिले अगस्त महिनाको 18 तारिक भयो। पिभोट पोइन्ट एकचोटि निहाल्न चाहन्छु। पी पोइन्टलाई ब्रेक गरेर बजार एस वानको तिर लम्किराखेको अवस्थामा बिचबाट केही गिरावटमा डिस्टर्बेन्स आज आएको छ।
बजारमा अब बजार बढ्दै जाँदा 2794 पछि यो हाई पछि यो सेलरहरूको स्टप लस हिट हुन्छ भने बायरहरूको स्टप लस भने अबको दिनमा हेर्ने हो भने 2725 को हाराहारीलाई लिन सकिन्छ। यो दुईटाको बिचमा आफआफ्नो टेरिटरीमा तपाईँ डिसिप्लिन भएर ट्रेड गर्नु चाहिँ उपयुक्त हुन्छ। आरएसआई हेर्नुहुन्छ भने अहिले 41 को जोनमा छ। त्यस्तै एमएसिडीको जुन सेल सिग्नल भ्यालिड नै छ र केही दिनदेखि एमएसिडीको यो हिस्टोग्रामहरू रातो आक्रामक ढङ्गले बढेकोमा अब यो बढ्न चाहिँ छोडेका छन्। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई सपोर्टको रूपमा बिहेभ देखाउँदै बजार केही यहाँ इन्गेजमेन्ट देखाइराखेको छ। अब के देख्यो त कन्क्लुजनमा भन्दा आजकै वृद्धिको आधारमा अब गिरावट टुङ्ग्यो, रिभर्सलै भयो, अब किन्नु हतारै छ भन्ने कुरा चाहिँ त्यो इन कन्क्लुजन चाहिँ निक्लिँदैन हैन। एउटा पोजिटिभ पक्ष के छ भन्दा भोल्युम ड्राई छ, त्यो हिजोको मार्केटमा पनि मैले त्यही एनालिसिस गरे हो, पोजिटिभ पक्ष त्यो छ। अन्यथा बजारमा डिस्ट्रिब्युसन नै छ सर्ट टर्मको लागि, सेलरहरूले रिवार्डै पाइराखेको देखिन्छ। अब बायरहरूले चाहिँ अब यो कन्फर्मेसन लिने भनेको चाहिँ पिभोटको बिन्दु ब्रेक भएपछि अर्थात् 2862 अथवा भनौँ यही 2794 अलिकति रिस्क लिने हो भने, त्यस्तै सेलरहरूले अलिकति यो ब्रिदिङ एरियाहरू लिएर चाहिँ यो 2693 सम्मको बिन्दु हैन पर्खाएर जाउको करिडोर चाहिँ लम्ब्याउन सक्नुहुन्छ। रिस्क लिनेहरूको लागि मैले प्राइस एक्सन बमोजिम मैले म्यानुअल्ली प्लट गरेको बिन्दु चाहिँ यही 2794, यसलाई एभरेज गरेर भन्नुपर्दा 2800, त्यस्तै यो 2728 को बिन्दुलाई चाहिँ अनुशासितपूर्वक ख्याल गर्नुहोला। अब यही कुरा विभिन्न सेक्टरमा चाहिँ फरक हुन सक्छ। बजारको विकली मन्थली प्याटर्नले बजार बुलिसमा रहेको जनाउँछ। अहिलेको प्याटर्न भनेको चाहिँ यो लो पोइन्टहरू मन्थली टाइम फ्रेममा माथि माथि सरिरहेछ। यो लाइनलाई प्रोटेक्ट गरुन्जेल बुलबारे डाउट गर्नु परेन। यी गिरावटहरूलाई चाहिँ बुलिसकै करेक्सनभित्र चाहिँ यहाँहरूले लिन सक्नुहुन्छ। प्रष्ट रूपमा बुलिस फ्ल्याग प्याटर्न देखिन्छ। एउटा यो एरियामा किनेर यो एरियामा बेच्ने जुन सर्ट टर्मको एनालिसिस भ्यालिड भयो। अब लङ टर्मको लागि चाहिँ यो एरियामा किन्ने, थप घट्यो भने थप एभरेजिङ गर्ने हैन, एरिया अफ भ्याल्युको दृष्टिकोणले चाहिँ यो ट्रेन्ड लाइनलाई तपाईँले थप लङ टर्मको लागि यहाँ छुट्नुभयो, हिजोका दिनमा यहाँ छुट्नुभयो भने यो गिरावटलाई चाहिँ तपाईँले अवसरको रूपमा हेर्नुपर्छ। भनेपछि अब अहिलेको सन्दर्भमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङले सर्ट टर्ममा केही गेन दिइरहेछ, यो म्युचुअल फन्डले गेन दिइरहेको थियो। अब चाहिँ यो म्युचुअल फन्ड चाहिँ यहाँ गेनिङको लिस्टबाट बिस्तारै हट्न थाल्छ, किनभने ज्यादातर म्युचुअल फन्डहरूले चाहिँ अब लाभांश घोषणा गरिसकेका छन्। अब उनीहरूको सेलिङ प्रेसरले पनि केही बजार चुनौती देखियो, तर त्यो चुनौतीलाई पार गर्दै एउटा सामान्य किसिमको स्विङ त बजारले दिएकै हो हैन। यस्तो छ है। अब अहिले इक्विटीको बेसिसमा कुरा गर्ने हो भने चाहिँ पछिल्लो हप्तामा चलेको सेक्टर स्टक्सहरूको लिस्ट हेर्ने हो भने चाहिँ अब एकदम ट्रेडरलाई अलिकति बढी अपर्च्युनिटी चाहिँ कसले दिइरहेछ भन्दाखेरि एकभन्दा बढी बेटा भएको जस्तै ब्याङ्किङले नै दिइराखेको छ, त्यस्तै अदर सेक्टरमा छ, माइक्रो फाइनेन्समा पनि ठिकै छ हैन। यो ट्रेडरलाई पनि यो इन्भेस्टरलाई पनि कम्प्याटिबल हुने सेक्टरले चाहिँ पछिल्लो बुललाई यो स्विङहरूलाई चाहिँ अब लिड गर्यो हैन। यस्तो किसिमको सिनारियो चाहिँ देखिन्छ टेक्निकल्ली सेक्टर वाइज। अब हामीले सेक्टर वाइज लङ टर्मको लागि जति कुरा गरे पनि हैन, डिभिडेन्ड यिल्ड राम्रो भएकै, पिई राम्रो भएकै, पिबी राम्रो भएकै यो सेक्सनबाट तपाईँले सेक्टर पिक गर्न सक्नुहुन्छ। अनि ट्रेडरहरूको लागि चाहिँ सकेसम्म नेप्सेलाई बिट गरेको सेक्टर चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ तपाईँले यसको अल्फा भ्यालु कसको राम्रो छ त्यो हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको 2% छ हैन, अनि त्यसपछि अरू यो इन्भेस्टमेन्ट सेक्टरको पनि ठिकै छ हैन, यसलाई चाहिँ तपाईले टार्गेट गर्न सक्नुहुन्छ। अनि सबैभन्दा कम क्षति दिएको होटल एन्ड टुरिज्म भयो, 2% को अन्डरमा भएको हैन, अनि त्यसपछि 2% भन्दा बढी क्षति नभएको, 3% को नजिक भएको ब्याङ्किङ सेक्टर पनि, यिनीहरू पनि तपाईको एउटा ट्रेडरको अथवा किनेर होल्ड गर्ने नजरमा चाहिँ तपाईको पोजिसनल ट्रेडिङको लागि पनि केही सहज हुन सक्छ। तर सर्ट टर्मको लागि गर्ने हो भने तपाईले हाई बेटा त्यसमा पनि घटेर ब्रेकआउट भएका स्टक्सहरूमा चाहिँ तपाई ट्राई गर्न सक्नुहुन्छ। हामीले त्यसरी चाहिँ छुट्याउने हो। अब स्टक नै तोकेर हाई बेटा भएका स्टक्सहरूको लिस्ट हेर्ने हो भने यो डेली नेप्से समरीमा तपाई जानुपर्ने हुन्छ र यसमा चाहिँ हाई बेटा भन्ने एउटा अप्सन छ। यहाँबाट चाहिँ राम्रो राम्रो स्विङ आउने सेक्टरहरू चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। अब यिनीहरूमध्ये पनि कुनै फन्डामेन्टली राम्रो हुन सक्छ हैन, कुनैको डिभिडेन्ड यिल्ड राम्रो हुन सक्छ, तिनीहरूलाई टार्गेट गर्नुभयो भने अझै ट्रेडिङमा सेफ्टी पनि थपिन्छ। त्यही तरिकाले आफ्नो लगानी स्ट्राटेजी बनाउनु होला। अब बजारमा ठुला लगानीकर्ताहरूको एकचोटि एक्टिभिटिज पनि निहालौँ। पछिल्लो समयको एभरेजमा चाहिँ ठुला ब्रोकरहरूबाट केही सेलिङतिर ज्यादा ध्यान गएको भनेर पनि रिपोर्टहरू आइराखेको थियो। आज जस्तो 58ले बाई गरेको छ बढी, 56 र 45ले सेल गरेको छ, 34ले बाई गरेको छ भने 62ले सेल गरेको छ। मिश्रित नतिजा चाहिँ ठुला ब्रोकर हाउसमा चाहिँ देखिन्छ। कहिले यो 50-50मा हुने भनेको चाहिँ बजार साइडवेजमा जाने सङ्केत हो। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।